छिटो आइदिनु होला। लाइक जे जस्तो भयो अब सकिसक्यो।
सबै सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो बुवा, आफूलाई जन्म दिने आफ्नो अभिभावक हराएको आज 45 दिन भयो। नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत एउटा राष्ट्रको कर्मचारी, राष्ट्र सेवक कर्मचारी आज सम्पर्कविहीन भएर सिंहको परिवार आफ्ना आफन्तीहरू चिन्तामा हुनुहुन्छ। अहिले आफ्नो बुवा भेटिने आशामा उहाँ अहिले तनहुँदेखि चितवन आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सरोज कुमार।
सरोज कुमार।
हजुर, बुबाको नाम परशुराम कुमार।
बुवाको नाम? परशुराम कुमार।
हजुर, उहाँ 42 43 अराउन्ड।
कति वर्षको हुनुहुन्थ्यो बुवा? कसरी सम्पर्कविहीन हुनुभयो केही थाहा छ?
उहाँ लाइक घरमा डिस्कस गर्नुभयो अनि त्यसपछि त्यही न्युमा, सानो न्युमा उहाँ हिँड्नु भएको, त्यहाँदेखि कन्ट्याक्ट छैन।
कहाँ हुनुहुन्छ केही थाहा छैन?
हजुर छैन। एज अ लाइक त्यो पुलिस स्टेसनको लाइक रिपोर्ट अनुसार उहाँको लास्ट लोकेसन धनुषातिर देखाएको थियो। त्यो नि तपाईँको लाइक 15 डेजभन्दा अगाडि नै हो। त्यहाँदेखि उहाँ कन्ट्याक्टमै हुनुहुन्न।
केही कन्ट्याक्टमा हुनुहुन्न।
हजुर।
केही भन्न चाहनुहुन्छ बुवालाई यदि कतै भएको भए?
ड्याडीलाई चाहिँ के भन्न चाहन्छु भन्दा छिटो आइदिनु होला। लाइक जे जस्तो भयो अब सकिसक्यो, जबमा गइदिनु, राम्रोसँग आइदिनु, त्यही हो।
मम्मीको नाम?
मम्मीको नाम कुमारी कुमार,
हजुरको घर तनहुँ कहाँ?
तनहुँ भानुचार।
भानुचार है।
हजुर
खोज्न धेरै प्रयास गर्नुभएको छ।
हजुर, खोज्न त धेरै नै गरे यता तपाईँको लाइक गाउँतिर नि, लाइक पुलिस स्टेसनबाट नि हामी दिनरात पुलिस स्टेसनमै हुन्थ्यो। लाइक त्यहाँ गइरहन्थ्यो, अपडेट आयो कि आएन भनेर बुझ्थ्यो, तर लाइक त्यो कन्ट्याक्ट बिनै भएपछि।
उहाँको जब कहाँ थियो?
उहाँको जब काठमाडौँमा बालुवाटारमा।
बालुवाटारमा।
हजुर हजुर
राष्ट्र ब्याङ्कमै हो? पुरानै कर्मचारी हुनुहुन्छ होला।
हजुर, पुरानै कर्मचारी हुनुहुन्छ।
एकदमै आज परिवार खोजीका लागि धेरै प्रयत्न गर्नुभएको छ। अन्तिम उहाँको धनुषा देखाएको भन्ने छ, त्यसपछि अत्तो पत्तो छैन। म सबै आफ्ना आफन्तीहरू, उहाँका परिवारका सदस्यहरू, सिङ्गो समाज, सबै नागरिक अगुवाहरू, समाजका दिग्गज व्यक्तित्वहरू सबैलाई अनुरोध गर्छु, यदि हजुरले कहीँ कतै उहाँलाई देख्नुभयो भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। परिवार आफ्ना आफन्तीहरू यो पीडामा हुनुहुन्छ, यो पीडामा हामी सबैले प्रयत्न गरौँ। र म सम्मानित आदरणीय सरलाई पनि आग्रह गर्छु, तपाईँ एउटा सिङ्गो परिवारको आशा हो, भरोसा हो, आज एउटा समाजको एउटा असल व्यक्ति हो। परिवारमा केही कुरा हुनसक्छ, त्यही कुरालाई ठुलो इस्युका रूपमा आफूले बुझेर हिँड्नु राम्रो भएन। तपाईँ त परिवारलाई सम्झाउने बुझाउने नभए यसो हो भनेर भन्ने मान्छे पो हो त। घरको गार्जेन मान्छे नै यसरी हिँडिदिँदा आज छोराछोरी परिवारका सदस्यलाई कति पीडा भएको छ। आज एउटा छोरा आफ्नो बा, आफ्नो गार्जेन, आफूलाई जन्म दिने आफ्नो बुवा ड्याडी हराउँदा कति पीडामा हुनुहुन्छ। त्यस कारण जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हजुर सम्पर्कमा आइदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म सबैले पुर्याइदिनु होला। आशा छ छिटै खोजी प्रयास सफल हुनेछ। नमस्कार। म यति गर्छु। तपाईँ।